नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो कथा मेरो व्यथामा। म गोमा थापा। हरेक हप्ताको बिहिबार ठिक यसै समयमा हामी प्राइम एफएम 104.5 मेगाहर्जमा तपाईँकै कथा लिएर आउने गर्छौं। हामीलाई हाम्रो वेबसाइट www.primefm.com.np, prime एफएमको फेसबुक पेज र हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत संसारभरबाट सुन्न सक्नुहुनेछ। हामी मेरो कथा मेरो व्यथामा जीवनका अनेकन कथा, हृदय छुने अनुभव र पीड़ाभित्रको आशा लिएर आउने गर्छौं। यस कार्यक्रममा चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित कथा सुनाउँदै आएका छौं। आज हामीले भक्तपुरका सुलभ पोखरेलले लेख्नु भएको कथा लिएर आएका छौं। यो कथा चेष्टा साप्ताहिकको मोराती स्तम्भमा प्रकाशित भएको छ। हाल भक्तपुरमा बस्नुहुने सुलभ पोखरेलले जन्म, माया र सपनाले भरिएको संसार भन्ने शीर्षकको कथा पठाउनु भएको छ। यो कथा यसरी सुरु हुन्छ। म जन्मिनुभन्दा धेरै अघि मेरो कथा सुरु भइसकेको थियो। त्यो कथा दुईजनाको भेटबाट सुरु भएको थियो। उनीहरू एक अर्कालाई असाध्यै माया गर्थे। कसैको प्रेम विवाह थियो, कसैको परिवारको सहमतिमा भएको विवाह, कसैले अन्तर्जातीय विवाह गरेर समाजको विरोध सामना गरे, कसैले एउटै जातभित्र विवाह गरे पनि जीवनसँग अनेकन संघर्ष गरे। कसैको विवाह विदेश जान सजिलो होस् भनेर कागजमा मात्रै भयो, कसैको सम्बन्ध साँचो थियो तर समयसँगै कमजोर बन्दै गयो। मेरो बाबुआमा एकअर्कालाई धेरै माया गर्थे। उनीहरूले सँगै जीवन बिताउने, घर बनाउने, छोराछोरी हुर्काउने र बुढेसकालसम्म एउटै आँगनमा बस्ने सपना देखेका थिए। विवाहका दिन खिचिएका तस्बिरमा उनीहरूको मुस्कान हेर्दा लाग्थ्यो संसारमा उनीहरूभन्दा खुसी कोही छैनन्। त्यसपछि म जन्मिए। मेरो जन्मसँगै घरमा खुसी थपियो। बाबुको अनुहारमा जिम्मेवारी देखिन्थ्यो, आमाको आँखामा माया। मलाई पहिलो पटक काखमा लिँदा उनीहरूले भविष्यका हजारौं सपना देखेका थिए। म राम्रो विद्यालयमा पढौं, राम्रो मान्छे बनौं, दुःख नपाऊ भन्ने उनीहरूको एउटै चाहना थियो जस्तो लाग्छ। मेरो बालापन निकै सुन्दर थियो। बिहान बाबुले मलाई काखमा बोकेर घाम देखाउनुहुन्थ्यो। आमाले गीत गाउँदै खाना खुवाउनुहुन्थ्यो। म बिरामी पर्दा रातभर दुवैजना जागा बस्नुहुन्थ्यो। मेरो एउटा मुस्कानका लागि उनीहरू आफ्ना थकान बिर्सिनुहुन्थ्यो। तर समय सधैँ एउटै हुँदैन। बाबु सरकारी सेवामा हुनुहुन्थ्यो, सरुवा भइरहनुहुन्थ्यो। कहिले दुर्गम ठाउँमा त कहिले सुगम ठाउँमा। नयाँ ठाउँ, नयाँ जिम्मेवारी, बढुवा, कार्यालयको व्यस्तता। आमाको पनि आफ्नै जिम्मेवारी थियो। कहिले जागिर, कहिले घर, कहिले मेरो पढाइ। सुरुमा यो सबै सामान्य जस्तो लाग्थ्यो। बिस्तारै एउटा घरभित्र दूरी बढ्न थाल्यो। पहिले सानो कुरामा हाँस्ने दुईजना अब सानो कुरामै चुप लाग्न थाले। सँगै खाना खाने समय कम हुँदै गयो। बाबु बाहिर धेरै बस्नुहुन्थ्यो, आमा घरभित्र एक्लै धेरै एक्लिन थाल्नुभयो। मैले त्यो बेला केही बुझिन। मलाई त दुवैजना मेरै संसार लाग्थे। म बोल्न सिक्दै थिएँ, हिँड्न सिक्दै थिएँ, विद्यालय जान सिक्दै थिएँ। उनीहरू भने बिस्तारै एकअर्कासँग बोल्न छाड्दै हुनुहुन्थ्यो। बाहिरबाट हाम्रो परिवार अझै राम्रो देखिन्थ्यो। चाड पर्वमा सँगै फोटो खिचिन्थ्यो, आफन्त आए हाँसेर स्वागत हुन्थ्यो, सामाजिक सञ्जालमा खुसीका तस्बिर राखिन्थ्यो। तर ती तस्बिरभित्र नदेखिने मौनता पनि थियो। सायद त्यही मौनताले एक दिन ठूलो आवाज लिन थाल्यो। म त्यति बेला सानो थिएँ, तर आज सम्झँदा लाग्छ सम्बन्ध विच्छेद अदालतमा दर्ता भएको दिनबाट होइन, मनभित्र संवाद हराएको दिनबाट सुरु हुने रहेछ। मेरो बाल्यकालले त्यो परिवर्तन महसुस गर्न थालेको थियो।
मैले त्यसको अर्थ बुझ्ने उमेर पाएको थिइनँ। मेरो कथा यहीँबाट अर्को मोडतर्फ अघि बढ्न थालेको थियो। म विद्यालय जान थालेपछि संसारलाई बुझ्न पनि थाले। पहिले घर भनेको खेल्ने ठाउँ थियो, पछि घर भनेको धेरै प्रश्नहरू लुक्ने ठाउँ बन्न थाल्यो। मेरो कापीमा राम्रो अङ्क आए बुबा खुसी हुनुहुन्थ्यो, आमा मिठो परिकार बनाइदिनुहुन्थ्यो। जन्मदिनमा केक काटिन्थ्यो, दशैंमा नयाँ लुगा आउँथ्यो। बाहिरबाट हेर्दा सबै सामान्य देखिन्थ्यो, तर त्यो सामान्यपनभित्र असामान्य चुपचाप बढ्दै गइरहेको थियो। पहिले आमा बुबा लामो समय कुरा गर्नुहुन्थ्यो, पछि आवश्यक परे मात्रै बोल्न थाल्नुभयो। त्यसपछि बोलाइलाई पनि झगडामा बदलिन थाल्यो। म आफ्नो कोठामा गृह कार्य गरिरहेको हुन्थे। बाहिरबाट ठूलो स्वर सुनिन्थ्यो। कहिले ढोका जोडले बन्द हुन्थ्यो, कहिले भाँडा बज्थे, कहिले आमा रुनुहुन्थ्यो, कहिले बुबा रिसाएर घरबाट निस्किनुहुन्थ्यो। म दौडेर हेर्न जान्थे। दुवैले मलाई देखेपछि एकाएक चुप लाग्नुहुन्थ्यो। केही भएको छैन बाबु, तिमी पढ, उहाँहरूले यही भन्नुहुन्थ्यो। तर केही नभएको भए आमाको आँखामा आँसु किन हुन्थ्यो? बाबुको अनुहार यति कठोर किन देखिन्थ्यो? मलाई कसैले उत्तर दिँदैनथ्यो। समयसँगै मैले नयाँ शब्दहरू सुन्न थाले। अविश्वास, अधिकार, सम्पत्ति, जिम्मेवारी, सरुवा खर्च, आफन्त, अदालत, सम्बन्ध विच्छेद। यी शब्दहरूको अर्थ मलाई थाहा थिएन, तर यी शब्दहरू उच्चारण भएपछि घरको वातावरण किन बिग्रिन्थ्यो भन्ने मैले महसुस गर्न थालेको थिएँ। बुबा सरकारी सेवामा हुनुहुन्थ्यो। बढुवासँगै जिम्मेवारी पनि बढ्दै गयो। कहिलेकाहीँ जिल्ला बाहिर सरुवा, कहिले महिनौ घर आउन नपाउने अवस्था। आमा भन्नुहुन्थ्यो, घरलाई पनि समय चाहिन्छ। बुबा भन्नुहुन्थ्यो, यो सबै तिम्रो र छोराको भविष्यका लागि हो। दुवैको कुरा सही जस्तो लाग्थ्यो, तर सही कुरा पनि कहिलेकाहीँ सम्बन्ध बचाउन पर्याप्त हुँदैन रहेछ। बिस्तारै एउटाले अर्कोको फोन हेर्न थाल्नुभयो। ढिलो घर आउनुको कारण सोधिन थाल्यो। साथीहरूको बारेमा प्रश्न उठ्न थाले। आफन्तले पनि आफआफ्नै सल्लाह दिन थाले। कसैले आमालाई उक्सायो, कसैले बाबुलाई। जुन घरमा पहिले मेरो हाँसो गुन्जिन्थ्यो, त्यही घरमा अब शंका, आरोप र प्रत्यारोपका आवाज गुन्जिन थाले। मलाई सबैभन्दा गाह्रो विद्यालयमा लाग्थ्यो। साथीहरू भन्थे, तिम्रो बुबा कहिले आउनुहुन्छ? मसँग उत्तर हुन्थेन। अभिभावक भेटघाट कार्यक्रममा कहिले आमा मात्रै आउनुहुन्थ्यो, कहिले बुबा मात्रै। साथीहरूका बुबा आमासँगै बसेको देख्दा म पनि चाहन्थे मेरो परिवार पनि यस्तै होस्, तर मैले त्यो चाहना कसैलाई भन्न सकिनँ। राति सुत्नु अघि म भगवानसँग एउटै प्रार्थना गर्थे, भोलिदेखि बुबा आमाको झगडा नपरोस्। भोलि आउँथ्यो, तर झगडा पनि फेरि आउँथ्यो। एक दिन मैले आमालाई एक्लै रोइरहेको देखेँ। उहाँले मलाई देख्न साथ आँसु पुस्नुभयो र मुस्कुराउने प्रयास गर्नुभयो। अर्को दिन बुबा गाडीमा बस्दै हुनुहुन्थ्यो। मैले दौडेर सोधे, बुबा कहिले फर्कनुहुन्छ? उहाँ केही क्षण मौन बस्नुभयो। मेरो टाउको मुसार्नुभयो अनि भन्नुभयो, छिट्टै आउँछु बाबु। त्यो छिट्टै धेरै लामो समय भयो। घरमा दुईजना जीवित थिए, तर परिवार भने बिस्तारै मर्दै थियो। म कसैको पक्षमा उभिन सक्दिनथे। आमा मेरो संसार हुनुहुन्थ्यो, बुबा पनि मेरो संसार हुनुहुन्थ्यो। तर संसार नै दुई टुक्रा भएपछि एउटा बच्चाले कुन टुक्रालाई आफ्नो भन्नु? त्यो प्रश्नको उत्तर मसँग थिएन। सायद त्यही दिनदेखि म उमेरभन्दा धेरै छिटो ठूलो हुन थाले। म अझै पनि आशा गर्थे एक दिन सबै ठिक हुनेछ, तर मैले नबुझेको कुरा के रहेछ भने केही सम्बन्धहरू फेरि जोडिन सक्दैनन्। तिनका घाउ भने वर्षौंसम्म बाँकी रहन्छन्। एक दिन मैले महसुस गरेँ, घर अब पहिलेको जस्तो रहेन। बाबुका केही लुगा दराजमा थिएनन्। उहाँको मनपर्ने कप पनि हराएको थियो। बिहान उठ्दा उहाँको कोठा खाली देखिन्थ्यो। मैले आमालाई सोधेँ, बुबा कहाँ जानुभयो?
उहाँले छोटो उत्तर दिनुभयो, काममा। तर त्यो काम धेरै लामो भयो। दिन हप्ता बने, हप्ता महिना बने। बाबु कहिले काहीँ आउनुहुन्थ्यो, मलाई घुमाउन लैजानुहुन्थ्यो, नयाँ लुगा किनिदिनुहुन्थ्यो, तर साँझ पर्दा फेरि फर्कनुहुन्थ्यो। म ढोकासम्म पुगेर हेर्थे, उहाँको गाडी टाढा जाँदासम्म मेरो आँखा त्यहीँ अडिन्थ्यो। म बुझ्दै थिएँ, बाबु अब यस घरका पाहुना जस्ता हुनुभएको छ। एक साँझ आमाले भन्नुभयो, हामी अब सँगै बस्दैनौ। उहाँको आवाज निकै शान्त थियो, तर त्यो शान्त आवाजले मेरो मनभित्र ठूलो आँधी ल्यायो। किन? मेरो प्रश्न सानो थियो, उत्तर धेरै ठूलो थियो। त्यो उत्तरमा वर्षौंको अविश्वास थियो, मनमुटाव थियो, अधुरा अपेक्षाहरू थिए, जिम्मेवारीको बोझ थियो, सम्पत्तिको विवाद थियो, आफन्तका हस्तक्षेप थिए, अदालतका कागज थिए, कानुनी प्रक्रिया थियो। तर ती सबै कुरा एउटा बालकले कसरी बुझ्थ्यो? मलाई त एउटै कुरा थाहा थियो, मेरो बुबा र आमा एउटै घरमा बस्नुहुन्न। त्यसपछि सुरु भयो अदालतको यात्रा। म पहिलो पटक अदालत पुगेको दिन अझै सम्झिन्छु। त्यहाँ धेरै मानिस थिए। कसैले फाइल बोकेका थिए, कसैले वकिलसँग कुरा गरिरहेका थिए, कसैले आँसु पुछिरहेका थिए। मलाई त्यो ठाउँ कुनै विद्यालय जस्तो लागेन, कुनै अस्पताल जस्तो पनि लागेन। त्यो ठाउँ मानिसहरू आफ्ना सम्बन्धहरूको अन्तिम फैसला खोजिरहेका थिए। म कुनामा बसेर बाबु र आमालाई हेरिरहेको थिएँ। उहाँहरू पहिले एक अर्कालाई हेरेर मुस्कुराउनुहुन्थ्यो, आज भने एक अर्काको आँखामा हेर्न पनि कठिन भइरहेको थियो। त्यो दिन मैले एउटा प्रश्न सुने, जुन प्रश्नले मेरो बाल्यकाललाई दुई टुक्रा बनाइदियो। बच्चा कसको जिम्मामा बस्ने? एकाएक म डराएँ। के म कुनै सामान हुँ? के मलाई पनि सम्पत्ति जस्तै बाँड्न मिल्छ? किन सबैले मेरो बारेमा निर्णय गरिरहेका छन्, तर मलाई कसैले सोधिरहेका छैनन् म कस्तो छु? केही दिनपछि मलाई पनि सोधियो, तिमी आमा कि बाबु कसको साथमा बस्न चाहन्छौ? मेरो जीवनको त्यो सबैभन्दा कठिन प्रश्न थियो। आमा छाड्ने हिम्मत थिएन, बाबुलाई गुमाउने साहस पनि थिएन। मैले उत्तर दिन सकिन। मेरो घाँटी अवरुद्ध भयो, आँखा भरिए। मैले टाउको झुकाएँ, किनभने मेरो उत्तर एउटै थियो, म दुवैसँग बस्न चाहन्छु। तर त्यो उत्तर कानूनको कागजमा लेख्न मिल्दैन रहेछ। अन्तत फैसला भयो, म आमासँग बस्ने भएँ। बाबुले भेट्न पाउने अधिकार राख्नुभयो। महिनाको निश्चित खर्च दिने निर्णय भयो। कानूनले फैसला गरिदियो, तर मेरो मनले त्यो फैसला स्वीकार्न सकेन। विद्यालयमा साथीहरूले सोध्थे, तिम्रो बुबा किन आउँदैनन्? कसैले दया गर्थे, कसैले जिज्ञासा राख्थे, कसैले हाँसोमा कुरा गर्थे। म मुस्कुराउने प्रयास गर्थे, तर भित्रभित्रै म थाक्दै गएको थिएँ। चाडपर्वहरू पनि बदलिन थाले। दशैंमा टीका कसको घरमा लगाउने, तिहारमा पहिले कहाँ जाने, जन्मदिनमा दुवैलाई बोलाउने कि छुट्टा छुट्टै मनाउने, यी सामान्य देखिने प्रश्नहरूले मेरो बाल्यकाल असामान्य बनाइदिए। समय बित्दै गयो। म पढाइमा राम्रै थिएँ, तर मन भने कहिल्यै पुरा केन्द्रित हुन सकेन। कहिलेकाहीँ राति निन्द्रा खुल्थ्यो, एउटा कल्पना आउँथ्यो, यदि बुबा आमा अझै सँगै हुनुहुन्थ्यो भने सायद हामी फेरि एउटा परिवार हुन्थ्यौं। तर जीवन सायदैले चल्दैन रहेछ। जीवनले मलाई एउटा कुरा सिकायो, सम्बन्ध विच्छेद दुईजनाको निर्णय हुन सक्छ, तर त्यसको सबैभन्दा गहिरो घाउ धेरै पटक निर्दोष सन्तानको मनमा बस्छ। अदालतको फैसला एक दिन सकिन्छ, तर एउटा बालकको मनभित्रको मुद्दा वर्षौंसम्म चलिरहन्छ। आज म ठूलो भइसकेकी छु। उमेरले मात्रै होइन, जीवनले पनि मलाई धेरै ठूलो बनाइदिएको छ। आज म बाबुको ठाउँबाट पनि सोच्न सक्छु, आमाको पीडा पनि बुझ्न सक्छु। त्यो बेला जसलाई म केवल झगडा सम्झन्थे, त्यसका पछाडि थुप्रै अपुरा चाहना, दबाब, जिम्मेवारी र चोटहरू रहेछन् भन्ने अहिले महसुस हुन्छ। सायद बाबुले परिवारका लागि धेरै मेहनत गर्नुभयो। सरकारी सेवामा सरुवा, बढुवा, दुर्गम र सुगमका यात्राबीच उहाँ आफै पनि थाक्नु भएको थियो। सायद आमाले पनि घर, सन्तान र आफ्ना सपना एक्लै बोकेर बाँचिरहनु परेको थियो। दुवै सही हुन सक्नुहुन्थ्यो, तर दुवै सँगै खुसी हुन सकेनन्। समयले उनीहरूलाई अलग गरिदियो। तर मसँग एउटा प्रश्न आज पनि बाँकी छ, के सम्बन्ध विच्छेदले पति पत्नीलाई मात्रै छुट्याउँछ कि एउटा बालकको बाल्यकाल पनि चोरेर लैजान्छ? मसँग यसको उत्तर छ, किनकि त्यो बालक म आफै थिएँ। मैले सानैदेखि एउटा कुरा सिकेँ, झगडाको सबैभन्दा ठूलो आवाज कराएर बोल्ने मानिसको हुँदैन। चुपचाप कुनामा बसेर सबै सुन्न बाध्य भएको बच्चाको मनभित्र पनि हुन्छ। बच्चाहरू धेरै कुरा बोल्दैनन्, तर उनीहरूले सबै कुरा देखिरहेका हुन्छन्। आमाको आँसु, बुबाको मौनता, ढोका जोडले बन्द भएको आवाज, रातभर ननिदाएको पीडा, आफन्तका कटु शब्द, अदालतका कागज, सबै कुरा उनीहरूको स्मृतिमा कतै न कतै बसिरहन्छ। आज पनि कसैले सोध्छ, तिम्रो बाल्यकाल कस्तो थियो? म उत्तर दिन हिचकिचाउँछु, किनकि मेरो बाल्यकाल दुई भागमा बाँडिएको थियो, बाबुआमासँगै भएको समय र बाबुआमा छुट्टिएको समय। यति धेरै वर्ष बितिसके पनि म अझै दशैं आउँदा सोच्ने गर्छु, यदि त्यो परिवार जोगिएको भए कस्तो हुन्थ्यो होला। तर जीवन पछाडि फर्केर बाँच्न मिल्दैन। त्यसैले मैले विगतसँग रिसाउन छाडेकी छु। मैले बुबालाई दोष दिन छाडेकी छु। मैले आमालाई पनि दोष दिन छाडेकी छु, किनकि दोषले मेरो बाल्यकाल फर्काइदिँदैन, बरु क्षमाले पनि मेरो भविष्यलाई हलुका बनाउन सक्छ। आज म आफै एउटा परिवार बनाउने उमेरमा पुगेकी छु। म विवाहलाई केवल दुईजना बीचको सम्बन्ध ठान्दिन। विवाह भनेको भविष्यमा जन्मिने एउटा सन्तानसँग गरिने मौन प्रतिबद्धता पनि हो। त्यसैले पनि आफ्नै मनसँग एउटा बाचा गरेकी छु। रिस आए पनि संवाद गर्नेछु, व्यस्त भए पनि परिवारका लागि समय निकाल्नेछु, अविश्वास बढ्न नदिने प्रयास गर्नेछु, आफ्नो अहंकार भन्दा सम्बन्धलाई ठूलो मान्नेछु, किनकि मैले सम्बन्ध टुटेको घर देखेकी छु। मलाई थाहा छ, सम्बन्ध टुट्दा केवल श्रीमान श्रीमती मात्रै छुटिँदैनन्, एउटा बच्चाको आत्मविश्वास, सुरक्षा र सपनाको एउटा हिस्सा पनि चर्किन्छ। समाजमा सम्बन्ध विच्छेद सधैँ नराम्रो मात्रै हुँदैन। कहिलेकाहीँ हिंसा, अपमान, असुरक्षा र असह्य पीडाबाट मुक्त हुने बाटो पनि सम्बन्ध विच्छेद नै हुन सक्छ। यस्तो अवस्थामा अलग हुनु कुनै उचित निर्णय हुन सक्छ, तर जहाँ संवादले सम्बन्ध बचाउन सक्छ त्यहाँ मौनता नबढोस्, जहाँ विश्वास फर्काउन सकिन्छ त्यहाँ अहंकारले नजितोस्, जहाँ बच्चाको भविष्य दाउमा छ त्यहाँ आफ्नो जित हार भन्दा उसको मुस्कान ठूलो बनोस्, किनकि बच्चाले कहिले बाबु र आमा छुट्टिएको मान्दैन। उसले त केवल एउटै कुरा चाहन्छ, साँझ घर फर्कँदा ढोका खोल्ने दुईवटा हात, बिरामी हुँदा निधार छुने दुईवटा स्पर्श र जीवनभर आफूलाई भन्न सक्ने एउटा वाक्य, मसँग आमा पनि हुनुहुन्छ, बुबा पनि हुनुहुन्छ र मेरो परिवार अझै परिवार नै छ। यदि त्यो सम्भव भएन भने पनि कम्तीमा उसलाई त्यो अनुभूति अवश्य दिलाउँ, तिम्रो बुबा आमा पति पत्नीका रूपमा अलग भएका हुन्, तर तिमी प्रतिको उनीहरूको माया कहिले अलग हुने छैन। त्यही अनुभूति एउटा बच्चाको भविष्य बचाउन पर्याप्त हुन सक्छ।
यो कुनै व्यक्तिको कथा होइन, यो अदालतका फाइलहरूमा हराएका हजारौं बालबालिकाको मौन आवाज हो। सम्बन्ध विच्छेद कानूनी प्रक्रिया मात्रै होइन, सामाजिक, मनोवैज्ञानिक र मानवीय विषय पनि हो। त्यसको असर सबैभन्दा बढी आफूले कुनै गल्ती नगरेका सन्तानले भोग्नुपर्छ। त्यसैले सम्बन्ध जोगिन सक्छ भने संवाद गरौं, जोगिन सक्दैन भने पनि सम्मानपूर्वक अलग हौं, किनकि दुई वयस्कको निर्णयले एउटा बालकको सम्पूर्ण भविष्य निर्धारण गर्न सक्छ। हजुर, हाल भक्तपुरमा रहनुभएका सुलभ पोखरेलको जन्म, माया र सपनाले भरिएको संसार भन्ने शीर्षकको कथा सुनाए। आजको यस कथा सुन्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रम सुनेर मनमा केही प्रतिक्रिया उठेका छन् भने हामीलाई सेयर गर्न सक्नुहुनेछ। हामीलाई primefm@gmail.com मा इमेल गर्न सक्नुहुनेछ भने मेरो कथा मेरो व्यथामा फेरि अर्को हप्ताको बिहिबार यसै समयमा नयाँ कथा र नयाँ अनुभूति सहित फेरि भेटौँला। तबसम्म तपाईँको हृदयमा आशा र प्रेमको प्रकाश बाँचिरहोस्। नमस्कार।